थिएन। यो तपाईँको ट्रकमा बसेर हामीले पाठ पूजा गरेको अहिलेसम्म मलाई पनि थाहा थिएन तपाईँको। तर दुःखको घडीमा जाँदाखेरि हामीले अब जङ्गलको बाटोमा यस्तो चिसो जग्गामा है, अनि उहाँहरूले डायमन्ड युनियनले यति दुःख गरेर पूजा पाठ पूजा गरिदिनु भएको रहेछ भन्ने कुरो हामीलाई धेरै अब मनबाट दुःख पनि लागिरहेछ, खुसी पनि लागिरहेछ।
तपाईँलाई त लागेको छैन कि तपाईँ ट्रकमा बस्नु भएको छ?
मैले त ट्रकमा चाहिँ तपाईँको बसेको पनि थिएन, मैले एउटा गरेको छुइनँ। अन्त आज म यसो ट्रकमा बसेर यसरी नै पाठ पूजाहरू गर्दा म एकदमै खुसी नै भइरहेको छु हजुर है। र तपाईँको यो हामीले आकाशले व्याप्त गरेको भरको लागि सर्व प्राणीलाई पनि तपाईँ कल्याण भएर जाओस् र यो बाटोमा हिँड्दाखेरि तपाईँको कति दुर्घटनाहरू भएर गएकोलाई पनि एउटा कल्याण भएर जाओस्, उहाँहरू पनि मुक्तिको मार्ग बाटो पाएर जाओस् भनेर चाहिँ हामी भगवान्प्रति चाहिँ यो साङ्गेप्रति चाहिँ प्रार्थना गर्दछौँ भन्ने छ। अब यस्तै हो तपाईँको कोही बेला अब गाडीको पनि डिफेक्ट हुन्छ, मिसिनेरी चिज हो है, कोही बेला अब केहीहरू असुविधा पनि हुन्छ। अब सानो सानो मिसिनेरी चिजले बनिएको कुरोले गर्दाखेरि चाहिँ अब कोही बेला अब सानो सानोले पनि मिस्टेक हुन्छ। त्यसले गर्दा त्यसमा त अब हामी धर्मगुरुबाट त हामी त त्यो केही उयो छैन तपाईँको है।
हजुर।
चाहिँ हाम्रो विश्व शान्ति पूजा तपाईँको है, हामी अहिले कैजले बिजनबारी ब्रान्च ट्रक युनियनबाट है गरिएको पूजा विश्व शान्ति पूजा भनिन्छ है।
हजुर।
त्यसले गर्दा यो बाटोमा धेरै असुविधाहरू भएको कारणले गर्दा घरि यसरी नै एक्सिडेन्ट हुने, घरि यस्तै दुर्घटनाहरू के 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 भइबस्ने है। त्यसले गर्दा हामी यस पूजालाई चाहिँ विश्व शान्ति पूजा भनेर भनिन्छ है। यो पूजा चाहिँ तपाईँको जति पनि यो दुर्घटना भएर बित्नेहरू जति पनि छ यो बाटोमा हिँड्दाखेरि है, अनि हाम्रो ड्राइभर युनियनहरू पनि अलिकति डराएको जस्तो गर्ने, घरि यस्तो के के आयो भन्ने, घरि कसैलाई के के देख्यो भन्ने है। त्यसको लागि चाहिँ हामीले यो पूजाहरू विश्व शान्ति पूजाहरू उहाँलाई आज हामीले यो पाठ पूजाहरू गऱ्यौँ है। त्यसले गर्दा अब भोलि हामीले होमहरू अनि झिन्सेक भन्छ हाम्रो चाहिँ है, त्यो झिन्सेक पूजाहरू गर्दा चाहिँ उहाँलाई मृत आत्मालाई चाहिँ उहाँले दुःख दिएकोहरू छ भने यताउता भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ पार लगाउनुको लागि चाहिँ हामीले यस पूजा चाहिँ गरिएको। मृत आत्माहरू चाहिँ कोही बेला अब यसो अगति भएर बित्नेहरू है, त्यस्तोहरू भएको छ भने चाहिँ अब यसरी कोही बेला दुःखहरू दिन्छ भन्छ है। त्यस कारणले गर्दा चाहिँ मृत आत्माले कतिले मुक्ति मार्गको बाटोहरू नपाएकोले गर्दाखेरि चाहिँ दुःखहरू दिने हुन्छ भन्ने है। त्यस कारणले चाहिँ यो हामीले यो मुक्तिको मार्ग बाटो मार्ग देखाउनुको लागि चाहिँ यस पूजाहरू गरिएको। तपाईँको भोलि 2-3 बजीसम्म लागिन्छ तपाईँको, 2-3 बजीसम्म लागिन्छ।
2-3 बजी। के यो?
हाम्रो आज झन्डै 12हरू बजिन्छ होला आज पाठ पूजाहरू गर्दाखेरि। बाटोमा हिँड्ने कतिले कसैले भन्दो रहेछ यो कसैले बाटोमा यसरी अब भएर दुःखहरू दिन्छ भन्ने रहेछ, कसैले डरहरू पनि देखाउनेहरू पनि छ तपाईँको है। त्यसले गर्दाखेरि आफ्नो आफ्नो सँग चाहिँ आफू आफै भरोसा भएर हिँड्दाखेरि पनि हुनु त त्यति साह्रो दुःख अब यसरी गर्ने होइन। अब कसैले चाहिँ अब यस्तै हो हिँड्दाखेरि कसैले अब यसो अलिकति नसालु पदार्थहरू खाएर हिँड्दाखेरि पनि यस्तो खालको दुर्घटनाहरू हुन्छ कोही बेला है। त्यसले गर्दाखेरि हामी भन्छौँ तपाईँको अब यो हामी सबैजना ड्राइभर युनियनदेखि लिएर सबै अब कसैले नसालु पदार्थहरू खाएर कोही बेला एक्सिडेन्ट हुन्छ अगतमा तपाईँको है। त्यस कारणले गर्दाखेरि हामीले यसरी नहिँडेर एकदम एकदम सजनले गरेर हिँड्यो भनेदेखिलाई चाहिँ तपाईँको यस्तो दुर्घटनाहरू पनि कति हुँदैन कि भन्ने हाम्रो आशा छ। ट्रक युनियनलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिँदैछौँ तपाईँको है। किनभने अब सबैले यसरी पाठ पूजाहरू गर्नु अहिलेसम्म खै गरेको हामीले साह्रै अनुभव गरेको थियौँ। उहाँहरूले पाठ पूजाहरू गरेकोमा हामी लामा कैजले तपाईँको उर्ग्यान सामदेन छेलिङ मोनास्ट्रीबाट चाहिँ हामी लामाहरू आएर हामीले पाठ पूजा गर्नु लगाउँदाखेरि उहाँहरूलाई धेरै धेरै हामी आन्तरिक हृदयबाट पनि धन्यवाद दिन चाहन्छौँ।
ट्रकमा बसेर पूजा गर्नु हुँदैछ भन्दैछ है, सही हो, थाहा छ। अब मेमेले कहिलेदेखि पूजा गर्नुभएको, मेमे कस्तोमा पूजा गर्नुहुन्थ्यो है। अझ फर्स्ट टाइम तपाईँ एउटा ट्रकमा बसेर, ट्रकको डालामा बसेर पूजा गर्नुहुँदैछ होइन। सोच्नुभयो होला तपाईँहरूले नि, अब हामी एउटा रातभरि गाडी कुदाएर हिँड्ने एउटा साथीभाइहरूको लागि होइन, तपाईँ पनि यहाँ आएर यति बिघ्न कष्ट गर्नुहुँदैछ है। त्यसको लागि चाहिँ मेरोबाट चाहिँ सबै मेमेहरूलाई एकदम हामी सबै बिजनबारी ट्रक एसोसिएसन शाखाबाट चाहिँ तपाईँहरूलाई सबैकोबाट एकदमै भित्र मनबाट चाहिँ तपाईँहरूलाई म यति बिघ्न धन्यवाद दिन्छु।
हजुरको नाम के हो?
मेरो फुर्बा तामाङ।
फुर्बाजी, यो कहिलेदेखि चाहिँ यस्तो भएको? यो अलिकति तपाईँलाई के नलेज छ?
यो खास चाहिँ हो भन्दाखेरि चाहिँ अब मेरो खासै अब पर्सनली कुराहरू त म अहिले तपाईँलाई यहाँ भन्नु सक्दिनँ है, म अलिकति सर्टमा भन्छु। यो प्लान गरेको हाम्रो अरुण भाइ र लाक्पा भाइले हो। पहिले चाहिँ म थियो बिजनबारी शाखाको प्रेसिडेन्ट होइन, अहिले चाहिँ उहाँहरू हुनुहुन्छ। म पनि कतिवटा मेरो घरको व्यस्तताले गर्दाखेरि म उनीहरूसँग पनि इन्भल्भ हुनु सकेन है। अन्त त्यसरी अब ग्रुपमा छोड्दाखेरि अब ग्रुपमा पनि मैले हेर्ने मौकाहरू पनि पाइनँ हो। त्यसले गर्दाखेरि म यो चाहिँ हाम्रो यो जति बेला यो घटनाहरू भएको थियो त्यहाँदेखि यो बिचरा हाम्रो प्रमोद भाइ खस्नु भएको थियो। यहीँबाट उहाँले उसको सानो उमेरमा उसले यस्तो खालको ज्यानहरू घुमायो होइन। त्यति बेलादेखि नै हामीले एउटा प्लान चाहिँ गरेको थियो। हाम्रो अब मन्थली मिटिङ हुन्छ है, मन्थली मिटिङ हुन्छ। त्यति बेला नै हामीले त्यो मिटिङमा यहाँ चाहिँ अब हामी के गर्नुपर्ने भनेर हाम्रो फर्स्ट हाम्रो मिटिङमा त्यस्तो खालको सल्लाहहरू भएको थियो। यहाँ हामीले एउटा मन्दिर बनाउने एउटा प्लान गरेको थियो है। तर त्यसमा के भयो कसो भयो, मन्दिर त बनाइहाल्यो, तर यो अब मन्दिर अब हामीले चाहिँ अब ठुलै मन्दिर बनाउने एउटा प्लान गरेको, सहयोग गर्नुभयो। अन्त अर्को कुरा साथ पनि दियो होइन। त्यसको लागि म सम्पूर्ण हाम्रो सङ्गठन बाहेक पनि अहिले हामीसँग यहाँ गुम शाखाको चाहिँ एकदमै गुम शाखाको चाहिँ हाम्रो यहाँनिर एकदमै बिहानदेखि नै अहिलेसम्म एकदम उहाँहरू अहिले पनि जेन्युन हुनुहुन्छ है। उहाँहरूलाई म फर्स्ट अफ अल उहाँहरूलाई म यति धन्यवाद दिन्छु। अन्त अन्य जति पनि सबैजनाले सहायता दिएको छ, सहयोग गर्नुभएको छ, उहाँहरूलाई म एकदमै मनबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु है।
म नम्र निवेदन गर्दछु।
यस्तो जाडोमा है, अब यो अब खासै उसमा नै हेर्ने हो भने यो एकदमै जाडो जग्गा हो। यस्तो जग्गामा तपाईँहरू आउनुभयो, दुःख गर्नुभयो होइन। सबैजनालाई मेरोबाट चाहिँ मुरी मुरी धन्यवाद है। मेरोबाट खालि होइन, हाम्रो बिजनबारी ट्रक एसोसिएसनबाट चाहिँ सबैकोबाट एकदमै मुरी मुरी धन्यवाद।
हवस् हवस्।
अन्त त्योभन्दा बेसी चाहिँ म यहाँ हाम्रो धर्मगुरुहरूलाई।
उताबाट आउनुहोस् न, सबै उताबाट आउनुहोस् न अलिकति।
साथीहरू, पालै पालो बालौँ, भिड नलगाउँ, सबैजनाले पाउनुहुन्छ। 108वटा हो।
एउटा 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 साथी, एउटा पालो ल्याऊ भयो, छोड तिमी।
टाढो टाढो गएर खाइदिने। दार्जिलिङको अगाडि र मन्दिरको अगाडि कृपया गरेर तपाईँहरूले नखाइदिनुहोस्। अलिकति मन्दिर र दार्जिलिङको टाढो नजिक गएर खाइदिनुहोस्।
एउटा मात्रै बाल्नु नि, एउटा एउटा सबैलाई दिनुहोस् न। यहाँ पुग्छ नि। म चाहिँ यो तेलको बालौँ भनेर नि।
म घिउ बाल्दिनँ नि, ए डाल्डा बाल्दिनँ, दुधवटा बाल्नु हुँदैन सब।
एकछिन हौ, ए बाजे भाइ, के छ र हतार हौ? यहाँ बोलेन त डाल्दाको, एकछिन एकछिन। ए बाजे भाइ,
एक्लै बाल्छौ, डल्लै बाल ल तिमी जाउँ। बाल्नु लगाइदिनु नि फेरि। एक एकवटा गरेर बाल्नु
होइन, हाम्रो केटाहरू 108 जना छैन त।
एक एकवटा बाल भइगयो त।
एक एकवटा बाल्नु न।
भगवान् चाहिँ सम्झ सबैलाई राम्रो होस्। तिमी एउटा म त एउटै मात्रै आम्बो तिमीले त बाल्नु पर्दैन होइन, झुकेर एक्लै अब हामी त फिलिङ लिङ हुन्छौँ। ए को छ पछाडि भन्नु होइन, तल के हो मारेको त जमुनी आउँदैन होला है, उतापट्टिबाट आउने। के पर्खिनु
आउँछु अब त।
अब त आउँछ।
त भर्खरै हाम्रो सरहरू आउनु भएको छ सेन्ट्रलको।
बिहान आएको है।
मैले भर्खर देखेको नि त अन्त।
मैले अलिकति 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 अलिकति।
कहाँ थियो तपाईँ? म त्यहीँ थिएँ। होइन, अघि एक घन्टा जस्तो भयो त्यहाँ। ए अन्त एक घन्टामा त हामी दार्जिलिङमा थियो त, हस्पिटलमा थियो।
बसन्तजी, जुन आज यो पूजा गर्दैछ, यो पूजालाई के भनिन्छ?
यसलाई विश्व शान्ति पूजा।
विश्व शान्ति पूजा किन चाहिँ गरिन्छ यो चाहिँ?
यो यहाँ चाहिँ तपाईँ यो पूजा चाहिँ अब सबैको शान्तिको लागि, खासमा चाहिँ अब विश्वकै शान्तिको लागि गरिँदैछ है।
हजुर।
र विशेष यो बाटोमा चाहिँ तपाईँको अब यस्तो दुर्घटना दिनौँ भइरहेकोले गर्दाखेरि चाहिँ यो पूजा आज हामी अब गर्न अब लागिरहेको छौँ, अब गर्दैछौँ भनौँ।
र यहाँ चाहिँ कहिले दुर्घटना भएको थियो?
यहाँ पहिला त हाम्रो तपाईँको एउटा बिजनबारीको ट्रकै झरेर हाम्रो प्रमोद छेत्री भाइ यहाँ बित्नुभएको थियो र त्यसको लगतै बादमा हिजो अस्ति पनि एउटा यहाँ त्यस्तो गाडी झरेर यसरी देखाउँदा ओर्दा चाहिँ अब त्यस्तै खालके अब भनौँ अब जस्तै हामीले आस्था राख्छौँ होइन, र राखेकोले गर्दाखेरि चाहिँ यहाँ धेरै कुराहरू अब जान्नुमा आयो है। र त्यसले गर्दाखेरि चाहिँ हामीले यो पूजा आज यहाँनिर आयोजन गरेको छौँ। त्यो चाहिँ हामी बिजनबारी शाखा जुन चाहिँ युनिट छ उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद, साथै आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूले जे गर्नुभयो है, जे गर्नुहुँदैछ यो चाहिँ हामीलाई एकदमै हामी सेन्ट्रल कमिटीको तर्फबाट धन्यवाद पनि दिन्छौँ र हामी एकदमै खुसी छौँ यसमा चाहिँ। हेर्नुहोस्, दुर्घटना भन्ने चाहिँ अब हुन्छ हुँदैन भन्नु त अब यो त हामी भन्नु साह्रै सक्नु अब सक्दैनौँ, तर अब जुन चाहिँ आस्था हाम्रोमा छ है, पूजाआजा गरेर चाहिँ यसलाई रोकथाम केही मात्रासम्म चाहिँ हुन्छ भन्ने चाहिँ हामी विश्वास राख्छौँ। चलाउँदा सबैले अब सावधानीसँगै चलाउँछौँ हामी होइन। र विशेष अब रात बिरात हिँड्दाखेरि चाहिँ अलिकति सबैले सावधानीसँग चलाइदियो होइन, र अब यो एक्लै गाडी नहिँडिदिएर अब दुईवटा गाडी तिनवटा गाडी जम्मा भएर हिँडिदियो भने चाहिँ सायद अब राम्रो हुन्छ होला जस्तो लाग्छ। तपाईँको आज सुरु भयो, भोलि बिहान सायद 3 बजीसम्म चाहिँ पूजा हुन्छ। गर्न चाहन्छु आज जुन चाहिँ पूजा हुँदैछ उहाँले राम्रोसँग गरिदियोस् है भन्ने उहाँहरूलाई चाहिँ म अब नम्र निवेदन टक्राउँदछु। र उहाँहरू यहाँ पूजामा आइदिनु भयो रात बिरात है राम्रोसँग। अब हुन त व्यवस्था जति सक्थ्यो व्यवस्था अब मिलाएको छ, र पनि कतिपय कुराहरूको के अरे हामीलाई अब सुविधा छैन, र पनि उहाँहरू आएर गरिदिनु हुँदैछ। यसको लागि चाहिँ हामी हाम्रो सेन्ट्रल कमिटीतर्फबाट उहाँलाई धेरै धेरै एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
कमलजी, जुन आज पूजा गर्दैछ कस्तो तपाईँलाई लागिरहेको छ?
हामी बिजनबारी शाखालाई चाहिँ एकदमै हामी केन्द्रीय समितिबाट एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ सर्वप्रथम त। अनि यस बाटोमा धेरैवटा दुर्घटना पनि भयो, हाम्रो साथीभाइलाई हिँड्नुमा अप्ठ्यारो, चालक दाजुभाइलाई हिँड्नुमा असुविधा भइरहेको थियो। अनि त्यही कुराले गर्दा बिजनबारी शाखाले एउटा उहाँले जमर्को कसेर आज यस स्थानमा यस्तो अवेक जग्गामा एउटा
यस्तो मजाको पूजा उहाँहरूले एउटा आयोजन गर्नुभयो। यसमा हामी केन्द्रीय समिति एकदमै उहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यो तपाईँको ट्रक ड्राइभर एसोसिएसन, यो ट्रक ड्राइभर एसोसिएसनले एउटा अर्गनाइज गरेको पूजा हो। अनि त्यसमा हामीले देख्दैछौँ ट्रक ड्राइभर एसोसिएसनको एउटा फेस्टन लागेको छ पूजाको पछिपट्टि। यो हाम्रो ट्रक ड्राइभर एसोसिएसनको चालक दाजुभाइको निम्ति एउटा बिजनबारी शाखाले पूजा गरेको जस्तो मलाई लाग्छ। तलमाथि छ उहाँले। हामीले एउटा के भन्न चाहन्छौँ भने हामीले कुनै पनि जग्गामा, कुनै पनि एउटा अवेक जग्गामा पनि हामी ट्रक राखेर धेरैवटा काम गर्न सक्छ भन्ने एउटा बिजनबारी शाखाले प्रमाण देखाएको छ। एउटा ट्रकको डालामाथि उहाँहरूले एउटा पूजाको थान बनाएर यस जग्गालाई एउटा राम्रो परिवेश दिनको लागि उहाँहरूले पूजा अर्गनाइज गर्नुभयो। त्यसले गर्दा बिजनबारी शाखालाई नै म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
जोइन्ट सेक्रेटरी, जुन आज पूजा गर्दैछ यो भाइहरू, के भन्नु चाहनुहुन्छ?
म यहाँहरूलाई चाहिँ पहिला त म के भन्छु भने बिजनबारीको हाम्रो लाक्पा सर जो प्रेसिडेन्ट हुन्छ उहाँलाई मुरी मुरी धन्यवाद। सब सम्पूर्ण सदस्य जो खटेको खटी ल्याएको छ अहिले, अब अस्तिदेखि अब झन्डै यो गरेको यिनीहरूले खटेको झन्डै एक हप्ताभन्दा बेसी भइसक्यो यहाँ खटेको। यो सोलर लाइटहरू ल्याउनु लानु, यो कति खर्च के डोनेसन उठाउनु ओर्नु उहाँहरूले गर्नुभएकोमा उनीहरूलाई, उहाँ शाखाहरूको सदस्यहरूलाई चाहिँ मुरी मुरी धन्यवाद। किनभने ऊ एउटा हाम्रो 15वटा युनिटमा चाहिँ एउटा बिजनबारी शाखा चाहिँ एउटा मोडलको रूपमा आएको छ अहिले भनौँ। अब कस्तो भने उहाँहरूको चाहिँ मेजोरिटी एकता सबै कुरोमा चाहिँ उहाँहरूले चाहिँ गरेर देखाइदियो। एउटा के कम्ती युनिट कम्ती मान्छे भए पनि हामी एउटा सक्षम ट्रक ड्राइभर हौँ भनेर चाहिँ देखाइदियो हो। अब यहाँ एउटा मन्दिर बनाउनु भयो हनुमानजीको। अब यहीँ हेर्नुहोस्, एउटा डालामा, एउटा ट्रकको डालामा डिटिडिएलएको फेस्टन लगाएर एउटा दार्जिलिङ भनेको त ठुलो जग्गा चाहिन्छ, तर उहाँ लाक्पा सरले चाहिँ अब एउटा ट्रकको डालाभित्र नै अब सबै कुरो अटाइदिनु भयो। अब यो पनि एउटा उहाँहरूले नयाँ सिस्टम, नयाँ तरिका हाम्रो लामाज्यूहरूले पनि भन्नुहुँदै थियो, अझ त्यस्तै जग्गामा हामीलाई केही गर्नु पऱ्यो भने चाहिँ ट्रक लगेर पनि हुँदो रहेछ भन्ने कुरो उहाँहरूले पनि राख्नुभयो हो। यो एउटा चाहिँ अब एउटा स्याम्पल भयो, ट्रकमा पनि अब एउटा डाजेन बनाएर चाहिँ ठुलो पूजा पनि गर्नु सक्ने रहेछ भन्ने चाहिँ एउटा लाक्पा सरले चाहिँ स्याम्पल पनि देखाइदिएको छ।
हस्,
म र उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन्छु। सम्पूर्ण जति पनि यहाँ हाम्रो बुम युनिटका, बिजनबारी युनिटका सदस्यहरू हुनुहुन्छ, सभापति सचिवहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ।
यति भन्दै म।
2 महिना अगाडि, 1.5 महिना अगाडि भएको थियो हो। तपाईँको त्योभन्दा अगाडि पनि हाम्रो एउटा मास्दा आइसर गाडी दुर्घटना भएको थियो। हाम्रै बिजनबारी युनिटकै कर्मठ सदस्य थियो उहाँ है। र उहाँको पनि यस्तै 8 साढे 8को बिचमा भएको थियो। र सेकेन्ड टाइम जुन एक्सिडेन्ट भयो त्यो पनि 8 साढे 8मा, तर सेकेन्ड टाइमको हामीले गाडी चाहिँ आधी जाँदा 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 रोकेर तानिहाल्यौँ। थर्ड टाइमको चाहिँ हामीले चाल पनि पाएन, त्यो पनि सेम टाइम 8 साढे 8को बिचमै झरेर चाहिँ 4जना बित्नुभयो सेकेन्ड टाइम।
एनी।
यो एरियामा चाहिँ यस्तो छ कि घरिघरि अब यो 2021मा चाहिँ यस्तो भयो कि अब महिना 2 महिनाको ग्यापमा गाडी झरेको झरेकै। अन्त चाहिँ हामीले पनि अब के सोच्यौँ भन्दाखेरि अब हेरायौँ, धेरैवटा सोच्यौँ होइन। सोच्दा के भयो भने यो जग्गा चाहिँ अब अलिक त्यो अब बुढापाकाले भन्दा पनि अलिक अर्कै खालको थियो अरे। पहिला यो एरिया चाहिँ कोइरी कोइरी थियो अरे। एउटा यो कोइरीमा चाहिँ धेरैवटा दुर्घटना पहिला पनि भएको थिएछ। अन्त त्यसले गर्दा चाहिँ त्यही दुर्घटना चाहिँ फेरि दोहोरिन थाल्यो। र अब गएर उपरान्त चाहिँ त्यो दुर्घटना चाहिँ नदोहोरियोस् भनेर आज चाहिँ हामी विश्व शान्तिको पूजा राखेका छौँ है। र जति पनि यो बाटोमा हिँडडुल गर्नुहुन्छ, गाडी लिएर, गाडी घोडा बाइक जे पनि लिएर हिँडडुल गर्नुहुन्छ, दया गरेर यो बाटोमा इत्रिँदै नहिँडिदिनुहोस् है। यो बाटोमा रेला ठट्टा गरेर नहिँडिदिनुहोस्, किनभने यो बाटोमा यो भेगमा चाहिँ एकदमै दोष छ भनेर धामी झाँक्री माता लामा लमिनी सबैले भन्नुहुँदैछ। र तपाईँहरूलाई यस च्यानलमा जतिजनाले पनि हेर्नु भएको छ, जतिजना पनि दर्शकवृन्दले हेर्नु भएको छ, र यो बाटोमा चाहिँ दया गरेर राति हिँड्दाखेरि उत्ताउलो गरेर चाहिँ नहिँडिदिनुहोस् र एक्लै दुक्लै पनि नहिँडिदिनुहोस्। र हामीले पूजा आज जसो तसो गरेर गरेको छौँ, विश्व शान्तिको पूजा भनेर गरेको छौँ, सबैलाई शान्ति होस्। अब उपरान्त आजदेखिको उता कसैले पनि दुःख नपाओस् भनेर हामीले विश्व शान्तिको पूजा लगाएको छौँ, पाठ लगाएको छौँ। र यसमा धेरै नै सिन्डिकेट साथीभाइहरूले धेरै नै सहयोग गर्नुभएको छ। र सबभन्दा ठुलो सहयोग हाम्रो श्रीमान सतीश पोखरेलज्यूले गर्नुभएको छ। उहाँलाई हामी दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण जति पनि आज आउनुभएका सिन्डिकेट भयो, तपाईँको जति पनि फाल्टो गाडीहरूले दिनुभयो, उहाँहरूलाई पनि हामी दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसनको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यो तपाईँको गन्ती गर्नु सकिँदैन, किनभने दार्जिलिङ टु बिजनबारी प्लस सिलगढी कुद्ने सम्पूर्णले दिनुभएको छ। रिम्बिकदेखि लिएर तपाईँ सिलगढीसम्म कुद्ने सम्पूर्णले नै सहयोग गर्नुभएको छ यसमा। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त मैले दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसन बिजनबारी युनिट भनेको छुइनँ, मैले दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसनको मात्रै नाम लिएको छु। मैले सेन्ट्रल कमिटीकै अगाडि माथि शिरमा नाम लिएरै गरेको छु, एसोसिएसनै लगाएको छु यहाँनिर। बिजनबारी युनिट भनेर अलग्गै लगाएको छुइनँ।
होइन, तपाईँहरू चाहिँ युनिटको हुनुहुन्छ?
हामी चाहिँ बिजनबारी युनिटको हो, Darjeeling truck driver association Bijanbari unit हामी। तर हामी चाहिँ शिर उपर चाहिँ हाम्रो चाहिँ दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसनै हुनुहुन्छ हाम्रो चाहिँ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ? आजको यो पूजाले तपाईँलाई कस्तो प्रकारले हुन्छ होला?
र यस च्यानल हेरेर सम्पूर्ण बस्नुभएका दर्शकवृन्दलाई यही बिन्ती गराउन चाहन्छु कि आज हामीले विश्व शान्तिको पूजा लगाएको छौँ र आजदेखिको उपरान्त कसैलाई पनि यो बाटोमा केही पनि नहोस् भनेर हामीले एउटा पूजा लगाएछौँ, पूजा अर्चना। र भोलिको दिनबाट तपाईँहरूले पूजा लगायो भनेर निर्धक्कले पनि नहिँडिदिनुहोस्, अलिकति होसियार चाहिँ आफैबाटै भएर हिँड्नुहोस् होला। धन्यवाद। सर्वप्रथम त हामी दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसन है, दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसन बिजनबारी युनिटले यो गरेको हो र शिरोपर चाहिँ मेरो दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसनलाई नै राख्नेछु। र धन्यवाद ज्ञापन दिनु चाहँदाखेरि चाहिँ एक नम्बर सेन्ट्रल कमिटी आउनुभएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सिन्डिकेट जतिजनाले हामीलाई सघाउनु भयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सँगसँगै हाम्रो बिजनबारी मार्चेन्ट एसोसिएसनलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले पनि धेरै नै सहयोग दिनुभयो यसपालि पनि, यस पूजामा पनि। र सँगसँगै सबैभन्दा बेसी भनौँ है हाम्रो श्री सतीश पोखरेलज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले पनि हामीलाई डोनेसन दिनुभएको छ। र जो यो मन्दिर निर्माण गर्नुभएको छ, जुन हनुमान बाबाजीको मन्दिर निर्माण गर्नुभएको छ तामसाङ सिन्डिकेटले, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु हामी दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसनको तर्फबाट।
हस्।
हस्।
बल्ब एउटा खोलिदिनु न।